राजधानीमा एकैपटक तीनवटा प्रतियोगिताको आयोजना हुने भएको छ। आगामी भदौ 22 देखि काठमाडौं शारीरीक सुगठन तथा फिटनेश संघले तेस्रो मिष्टर काठमाडौं शारीरीक सुगठन प्रतियोगीता, तेस्रो महिला एथलेटिक्स फिजिक्स प्रतियोगीता र दोस्रो जुनियर मिष्टर काठमाडौं प्रतियोगिताको आयोजना गर्ने शुक्रबार राजधानीमा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। मिष्टर काठमाडौं शारीरीक सुगठन प्रतियोगीता जम्मा 6वटा वर्ग समूह अन्तर्गत खेलाइनेछ। काठमाडौं शारीरीक सुगठन प्रतियोगितामा जम्मा 12 जनाको सहभागिता रहने काठमाडौं शारीरीक सुगठन तथा फिटनेश संघका अध्यक्ष सुरेश सुवेदीले जानकारी दिनुभयो। सो प्रतियोगिता अन्तर्गतको विजेताले नगद 1,10,000 पुरस्कार प्राप्त गर्नेछ।
भाद्र 22 र 23 गते हाम्रो तेस्रो मिष्टर काठमाडौं, तेस्रो लेडिज फिटनेस तथा दोस्रो मिष्टर जुनियर काठमाडौं प्रतियोगिता हुन गइरहेको छ।
यस्तै महिला प्रतियोगी अन्तर्गत छनौट भएका 5 जना महिला खेलाडीहरूबाट प्रतिस्पर्धा गराइनेछ। सो प्रतियोगिताको विजेताले महिला एथलेटिक्स फिजिक्सको उपाधि सहित नगद रु 30,000 ट्रफी सहित प्रमाणपत्र प्राप्त गर्नेछन्।
हामीले ओभरअलमा टोटल ओभरअल जित्नेले टोटल प्राइज मनी चाहिँ 1,10,000 पाउँछ भने लेडिजमा जित्नेले 30,000 पाउनु, 30,000 पाउनुहुन्छ र जुनियरमा जित्नेले 30,000 पाउनुहुन्छ भने लेडिजमा सेकेन्ड हुनेले 15,000, थर्ड हुनेले 5,000, त्यस्तै जुनियरमा सेकेन्ड हुनेले 15,000 र थर्ड हुनेले 5,000 पाउनुहुन्छ भने आफ्नो क्याटेगोरीमा फर्स्ट हुनेले 10,000, पुरुषतर्फ फर्स्ट हुनेले 10,000।
यता दोस्रो जुनियर मिष्टर काठमाडौं शारीरिक प्रतियोगिता अन्तर्गत फाइनल राउन्डमा 5 जनाले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ, जसमा विजेताले 30,000 नगद सहित ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। सो तीनवटै प्रतियोगिता भाद्र 23 सम्म सञ्चालन हुनेछ। फाइनल खेल राष्ट्रिय नाचघरमा हुनेछ।